सम्पूर्णमा नमस्कार। यति बेला चलिरहेको T20 World Cup Asia र इस्ट एसिया पेसिफिकको क्वालिफायर गेम पुरुषहरूको men's T20 World Cup Asia and East Asia पेसिफिकको क्वालिफायरका super six गेमहरू चलिरहेका छन्, जसमा आज बुधबार अथवा चाहिँ नेपाली डेट अनुसार असोजको 29 गते बेलुका 8:45 बजे नेपालले ओमानसँग प्रतिस्पर्धा गर्दैछ। ओमान आयोजक राष्ट्र पनि हो र ऊ अहिलेसम्म अपराजित यात्रा उसले कायम गर्दै आफूलाई पोइन्ट्स टेबलमा 1 नम्बरमा राखेको छ 6 अङ्कसहित र राम्रो रन रेट 1.024 पनि छ उसको रन रेट। उसले अहिलेसम्म सुपर सिक्सका तिनवटै खेलहरूमा सामोआ, युएई र कतारलाई हराएको छ र त्यसै गरी नेपाल पनि दोस्रो स्थानमा 6 अङ्कका साथ नै दोस्रो स्थानमा छ, तर रन रेटका आधारमा दोस्रो स्थानमा रहेको छ। कतारको 1.024 थियो भने नेपालको 0.357 रन रेट भएको हुनाले नेपाल दोस्रो स्थानमा छ। आजको गेममा ओमानलाई जित्नको लागि नेपालले ब्याटिङमा अलिकति आफूलाई सुधारेर लैजानुपर्ने देखिन्छ, किनभने बलिङ त नेपालको अहिलेसम्मका यो सुपर सिक्सका प्रदर्शनहरू सबै राम्रो देखिएको छ, तर ब्याटिङ भने सुधारेर लैजानुपर्ने, अलिकति सुधार्नुपर्ने छ। अब आजको नेपाल र ओमान बिचको गेममा चाहिँ नेपालले जित हासिल गरेमा चाहिँ 8 अङ्कसहित 2026मा हुने मेन्स पुरुषहरूको T20 world कपमा नेपाल प्रवेश गर्नेछ। भारत र श्रीलङ्कामा जुन श्रीलङ्काले यसलाई आयोजना गर्न गइरहेका छन्। तर नेपाललाई एउटा प्लस पोइन्ट के पनि छ भने नेपालले अभ्यास खेलमा चाहिँ ओमानलाई पराजित गरिसकेको छ, तर ओमानका लागि उनीहरूको लागि आफ्नो ग्राउन्ड, आफूसँगै खेलिरहेको ग्राउन्ड, घरेलु मैदान चाहिँ उनीहरूका लागि चाहिँ घरेलु मैदानमा नै नेपालले हराउन त्यति सजिलो छैन। त्यही भएर नेपालले के गर्नु, आफ्नो बलिङ त राम्रो छँदैछ, बलिङ त मजबुत छ र अहिलेसम्मका गेमहरूमा पनि राम्रो प्रदर्शन गर्दै आइरहेको छ, तर ब्याटिङलाई भने अझै निखारेर लानुपर्ने र स्कोर चाहिँ अहिलेसम्म 150 भन्दा बिलो नै छ होइन, कहिले 140 42, 147 पुर्याएको छ, तर 160 प्लस आजको गेममा भने 160 प्लस ल्याउन सक्यो भने बलरहरूलाई पनि प्रेसर कम हुन्छ र नेपालले जित हासिल गर्न सक्छ। त्यसका लागि ब्याट्सम्यानहरूले अलिकति अब ओपनर आसिफ शेख र कुशल भुर्तेलले त राम्रै खेलिरहनु भएको छ होइन, अझै उहाँहरूले अझै राम्रो गर्न सक्नुहुन्छ। त्यस्तै कप्तान रोहित कुमार पौडेलले पनि कतार विरुद्धको खेलमा राम्रो प्रदर्शन गर्नुभयो होइन। त्यस्तै उपकप्तान दिपेन्द्र सिंह ऐरीले पनि होइन रनआउटमा एकदमै राम्रो प्रदर्शन गर्नुभएको छ र ब्याटिङमा पनि राम्रो प्रदर्शन गर्नुभएको छ। त्यस्तै गरी गुलसन झाले पनि टिमको स्कोरलाई माथि उठाउन थोरै बल खेलेर पनि धेरै होइन चौका छक्का होइन बाउन्ड्री हान्नुभएको छ, त्यो भएको हुनाले उहाँको पनि राम्रो छ। तर अरू खेलाडीहरूको खासै त्यस्तो दोहोरो अङ्क देखिएको छैन, दोहोरो रन बनाउन सक्नु भएको छैन। जस्तै कुशल मल्ल, सन्दीप जोरा, आदिल आलम लगायतका खेलाडीहरूले पनि अलिकति आफूलाई क्रिजमा टिकेर थोरै स्कोर नेपालको स्कोरलाई माथि पुर्याउन चाहिँ योगदान गर्नुपर्ने आजको गेममा चाहिँ देखिन्छ र ब्याटिङ अलि सुधार गरेर लग्यो भने नेपालले पक्कै पनि ओमानलाई जितेर आजको गेममा ओमानलाई जित्न सक्छ भन्ने मलाई आशा लागेको छ। र नेपालले एकदम आफूलाई मैदानमा उतार्दा अलिकति उच्च मनोबलका साथ एकदम सुझबुझका साथ अस्ति कतारको गेममा पनि लास्ट ओभरमा एकदमै सुझबुझका साथ चाहिँ प्लानिङका साथ चाहिँ अनि गेम जितेको देखिन्छ। त्यस्तै प्लानिङ सुझबुझका साथ चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। र यो अपराजित जुन चाहिँ सुपर सिक्सका तिनवटै गेमहरू नेपालले जितेको छ, यो यात्रा कायमै रहोस् र नेपाल चाहिँ आजको गेम ओमान विरुद्धको गेममा पनि राम्रो प्रदर्शन गरेर ओमानलाई पराजित गरेर आफू शीर्ष स्थानमा उक्लिन सफल हुनेछ र T20 world cup मा आफ्नो स्थान बनाउन सफल हुनेछ भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त नमस्कार।